ओम शान्ति। आज 2082 असार 31 गते मङ्गलबार, तदनुसार 15/7/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले अहिले भविष्य 21 जन्मको लागि, तिमीले अहिले भविष्य 21 जन्मको लागि यही पढाइ पढ्नु छ, यही पढाइ पढ्नु छ। काँडाबाट खुसबुदार फुल बन्नु छ, काँडाबाट खुसबुदार फुल बन्नु छ। दैवी गुण धारण गर्नु र गराउनु छ। बाबा भन्नुहुन्छ, बच्चे तिमीले अहिले 21 जन्मको लागि यही पढाइ पढ्नु छ, खुसबुदार फुल बन्नु छ र दिव्य गुणको धारणा गर्नु पनि छ र गराउनु पनि छ। प्रश्नमा छ, कुन बच्चाहरूको बुद्धिको तालचा नम्बरवार खुल्दै जान्छ? कुन बच्चाहरूको बुद्धिको तालचा नम्बरवार खुल्दै जान्छ?
जसको चल्छ पतित पावन बाबाको यादमा।
उत्तरमा जो श्रीमतमा चलिरहन्छन्। अब श्रीमतमा चलिरहने आत्माको बुद्धि खुल्दै जान्छ। पतित पावन बाबाको यादमा रहन्छन्। जो श्रीमतमा चलिरहन्छन्, पतित पावन बाबाको यादमा रहन्छन्। पढाइ पढाउनेसँग जसको योग छ, पढाइ पढाउनेसँग जसको योग छ, उनीहरूको बुद्धिको तालचा खुल्दै जान्छ। उनीहरूको बुद्धिको तालचा खुल्दै जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अभ्यास गर। हामी आत्मा भाइ भाइ हौँ, हामी आत्मा भाइ भाइ हौँ। हामीले बाबाबाट सुन्छौँ, हामीले बाबाबाट सुन्छौँ। देही अभिमानी भएर सुन र सुनाऊ, अनि तालचा खुल्दै जानेछ। बाबा भन्नुहुन्छ, श्रीमतमा चल, शिव बाबालाई याद गर, अनि तिम्रो बुद्धि खुल्दै खुल्दै जान्छ। अभ्यास गर, हामी आत्मा भाइ भाइ हौँ, आत्मा अभिमानी बनेर सुन अनि सुनाऊ, अनि बुद्धि दिव्य बन्दै बन्दै जानेछ। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ बस्दा यस्तो पनि होइन केवल शिव बाबाको यादमा रहनु छ, त्यो त केवल शान्ति हुन्छ, फेरि सुख पनि चाहिन्छ। तिमी शान्तिमा रहनु छ र स्वदर्शन चक्रधारी बनेर राज्य भाग्यलाई पनि याद गर्नु छ। तिमीले पुरुषार्थ गर्छौ नै नरबाट नारायण अथवा मनुष्यबाट देवता बन्नको लागि। यहाँ हुन त कसैमा जतिसुकै दैवी गुण भए पनि उनीहरूलाई देवता भनिँदैन। स्वभाव भन्नुहुन्छ, हुन त यो कलियुगको अन्त समयमा कुनै मानिसहरू धेरै राम्रा स्वभावका हुन्छन्, हैन, दिव्य गुण हुन्छ, र पुरुषार्थ गर्दै जाँदा कति आत्माहरू हैन दिव्य गुणले भरिएका हुन्छन्, फेरि पनि देवता भनिँदैन। देवता त हुन्छन् नै स्वर्गमा। दुनियाँमा मानिसहरूलाई स्वर्गको विषयमा थाहै छैन। तिमी बच्चाहरूलाई थाहा छ, नयाँ दुनियाँलाई स्वर्ग, पुरानो दुनियाँलाई नर्क भनिन्छ। यो पनि भारतवर्षकाले नै जान्दछन्। जुन देवताहरूले सतयुगमा राज्य गर्थे उनीहरूका चित्र पनि भारतवर्षमा नै छन्। यी देवताहरू हुन् आदि सनातन देवी देवता धर्मका। हैन, भारतवर्षमा सतयुग थियो जति बेला आदि सनातन देवी देवता धर्मको साम्राज्य थियो। फेरि हुन त उनीहरूका चित्र बाहिर लैजान्छन् पूजाको लागि, बाहिर जहाँ पनि जान्छन् त्यहाँ गएर मन्दिर बनाउँदछन्। हरेक धर्मका जहाँ पनि जान्छन् आफ्नै चित्रहरूको पूजा गर्छन्। जुन जुन गाउँमा विजय पाउँछन् त्यहाँ चर्च आदि गएर बनाउँदछन्। हरेक धर्मका आफ्नै चित्र छन् पूजाको लागि। अब हिन्दू धर्मको मनुष्यहरूले देवी देवताहरूको चित्रलाई आफू जहाँ गए पनि लिएर जान्छन्, पूजा गर्छन्। त्यस्तै क्रिस्चियनहरूले जहाँ जहाँ जान्छन् त्यहाँ गएर चर्च बनाउँछन्। हैन, अलग अलग धर्मको अलग अलग तरिका छ पूजा गर्ने, प्रे गर्ने। हैन, शिवबाबा भन्नुहुन्छ यति बेला तिमी बच्चाहरूलाई थाहा छ आत्मालाई पावन बनाउने पतित पावन शिवबाबालाई कसरी याद गर्ने। सङ्गम युगमा हामी बच्चाहरूलाई मात्रै थाहा छ, बाँकी अन्य धर्महरूको आफ्नो आफ्नै तरिका छ। पहिला तिमीलाई पनि थाहा थिएन हामी नै देवी देवता थियौँ। आफूलाई देवी देवता भन्दा अलग्गै सम्झेर उनीहरूको पूजा गर्थ्यौँ। अब भक्तिको समयमा देवी देवता अलग्गै हुनुहुन्छ, हामी अलग्गै हो। हाम्रो सोचमा कहिले पनि यो थिएन कि हामी आत्मा नै सतयुगमा थियौँ भन्ने सोच पनि थिएन। शिवबाबा भन्नुहुन्छ तिमीलाई पनि थाहा थिएन। अरू धर्मकाले पूजा गर्छन्, त्यति बेला उनीहरूलाई थाहा हुन्छ हाम्रो धर्म स्थापक क्राइस्ट हुनुहुन्छ, हामी क्रिस्चियन हौँ अथवा बौद्धि हौँ। यी हिन्दूहरूले आफ्नो धर्मलाई नजानेका कारण आफूलाई हिन्दू भनिदिन्छन् र पूजा गर्छन् देवताहरूको। शिवबाबा भन्नुहुन्छ अब क्राइस्टलाई मान्नेले आफूलाई क्रिस्चियन भन्यो, गौतम बुद्धलाई मान्ने मानिसहरूले आफूलाई बौद्धिस्ट भने, शङ्कराचार्यलाई मान्नेले आफूलाई सन्यासी भन्यो, होइन त? अब देवी देवतालाई पूजा गर्नेले आफूलाई के भन्यो? हिन्दू भन्यो। अब त्यति धेरै 33 कोटी देवी देवताय नमो नमः भनेर पूजा गर्दा त म देवता धर्मको हुँ भन्न पनि त सक्दथे नि, तर सकेनन्। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूले आफ्नो धर्मलाई नै बिर्से, धर्मको हैन वास्तविकतालाई नै उनीहरूले बिर्से, त्यही भएर नाम परिवर्तन गरिदिए र भन्न थाले हिन्दू। जो पनि यो पनि बुझ्दैनन् हामी आदि सनातन देवी देवता धर्मका हौँ, हामीले आफ्ना बडालाई पूजा गर्छौँ। क्रिस्चियनले एक क्राइस्टलाई पूजा गर्छन्। भारतवर्षवासीलाई यो थाहा छैन हाम्रो धर्म कुन हो, त्यो कसले र कहिले स्थापन गर्नुभयो। बाबा भन्नुहुन्छ यो भारतवर्षको आदि सनातन देवी देवता धर्म जब प्राय लोप हुन्छ त्यसले त म आउँछु फेरि स्थापन गर्न। निराकार शिव बाबा जो वृक्षपति हुनुहुन्छ, बीज स्वरूप हुनुहुन्छ, उहाँले आदि सनातन देवी देवता धर्मको स्थापन गर्नुभएको थियो। फेरि त्यही धर्म द्वापर युगबाट हिन्दू नाममा परिवर्तन भयो। बाबा भन्नुहुन्छ जब यो धर्म अति प्राय लोप हुन्छ तब म फेरि आउँछु स्थापन गर्न। भगवानले स्थापन गर्नुभएको धर्मको नाम थियो आदि सनातन देवी देवता धर्म, तर त्यही धर्मभित्रको आत्माले आफ्नै धर्मलाई बिर्सियो, हैन। यो ज्ञान अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, पहिला केही पनि थाहा थिएन। नबुझिकन भक्ति मार्गमा चित्रहरूको पूजा गरिरहन्थ्यौ। अब चित्रको पूजा पनि हैन भक्तले कसरी गर्छ, हैन राम्रोसँग पनि गर्दैन, जताततै अनुहारभरि हुने गरेर छर्किन्छ, हैन त। अबिर कसरी कसरी छर्क्यो, अनुहारभरि छर्किदियो। अब देवी देवताको फोटो राख्ने बेलामा एकै ठाउँमा कति धेरै देवी देवताको मूर्तिहरू ल्याएर राख्यो अनि सबैलाई पालै पालो पूजा गर्यो। जीवनी कसैको पनि जानेन।
त्यसैले बाबा भन्नुहुन्छ तिमीले नबुझिकन यत्तिकै पूजा गर्यौ, देवी देवताको जीवनलाई राम्रोसँग बुझ्दै बुझेनौ, पूजा त गर्यौ। अब देवी देवताहरूले पनि आपसमा झगडा गर्थे, लड्थे। कृष्ण भएको समयमा कंस थियो, राम भएको समयमा रावण थियो, देवीहरूले बलि खानुहुन्थ्यो भन्दै उल्टो उल्टो बुझ्दै पूजा गरे। शिव बाबा भन्नुहुन्छ हैन, तिमीले नबुझी किन गर्यौ? अहिले तिमीलाई थाहा छ हामी भक्ति मार्गमा छैनौँ। अहिले तिमी ब्राह्मण कुलभूषण र शूद्र कुलभूषणमा रात दिनको फरक छ, त्यो पनि यस समयमा तिमीले बुझेका छौ, सतयुगमा बुझ्ने छैनौ। अब द्वापर कलियुगमा पनि नबुझिकन पूजा गर्दो रहेछौ, सतयुग त्रेतायुगमा बुझ्नेको आवश्यकतै पर्दो रहेनछ। यो सङ्गम युगमा मात्रै सबै कुरा बुझ्न मिल्दो रहेछ। अब सतयुग त्रेतायुगमा पनि हामीलाई हैन सृष्टिको विषयमा बुझ्नेको आवश्यकता हुँदैन। यस समयमा नै तिमीलाई समझ मिल्छ। बाबुले आत्माहरूलाई समझ दिनुहुन्छ। पुरानो दुनियाँ र नयाँ दुनियाँको विषयमा तिमी ब्राह्मणहरूलाई मात्र थाहा छ। पुरानो दुनियाँमा धेरै मानिस छन्, यहाँ त मानिस कति लडाइँ झगडा गर्छन्। यो हो नै काँडाहरूको जङ्गल। तिमीलाई थाहा छ हामी पनि काँडा थियौँ। अहिले बाबुले हामीलाई फुल बनाइरहनु भएको छ। काँडाहरूले यी खुसबुदार फुलहरूलाई नमन गर्छन्। यो रहस्य अहिले तिमीले जानेका छौ। हामी जो देवता थियौँ उही फेरि आएर अब खुसबुदार फुल अर्थात् ब्राह्मण बनेका छौँ। बाबुले सम्झाउनु भएको छ यो ड्रामा हो। पहिला यी ड्रामा चलचित्र आदि थिएनन्, यी पनि अहिले बनेका छन् हैन। पहिला यी फिल्महरू सिरियलहरू यस्तो केही पनि बनाइन्थेन। अब बिस्तारै बिस्तारै मानिसहरूलाई हैन एकदम बेचैनी सुरु भयो। अब उनीहरूले मनोरञ्जनको लागि अलग अलग तरिकाहरू अपनाए हैन, सिरियल बनाए, फिल्महरू बनाए, त्यही हेर्न थाले, त्यसैमा रमाउन थाले भन्नुहुन्छ बाबा। पहिला त के हुन्थ्यो, शास्त्र अध्ययन हुन्थ्यो, सत्सङ्ग हुन्थ्यो, त्यहाँ मानिस रमाउँथ्यो। कलियुगको जब अति हुन थाल्यो त अब के बन्न थाले त फिल्महरू बन्न थाले हैन। सत्सङ्ग छुट्दै छुट्दै गयो, फिल्म हलहरू बढ्दै बढ्दै गए। अब त्यो फिल्म हलभन्दा पनि अहिले त सबैको मोबाइलमा के छ त, सब कुछ छ, मान्छे त्यहाँ रमाउन थाल्यो। त्यसैले बाबुले भन्नुहुन्छ यो पनि अनौठोको ड्रामा हो। पहिला यी मानिसले बनाउने ड्रामाहरू हुँदैनथे हैन। अहिले त कति धेरै फिल्महरू सिरियलहरू बनिरहन्छन्। किन बनेका छन्? किनकि बाबालाई दृष्टान्त दिन सहज हुन्छ, बच्चाहरूले पनि जान्न सक्दछन्। यो विज्ञापन पनि त तिमी बच्चाहरूले सिक्नु छ नि। बुद्धिमा यी सबै विज्ञानका संस्कार लिएर जानेछौ, जुन फेरि त्यहाँ काममा आउनेछन्। दुनियाँ कुनै एक्कासी त खतम हुँदैन, संस्कार लिएर गएर फेरि जन्म लिन्छन्। विमान आदि पनि बनाउँदछन्। जुन जुन काम लाग्ने चिजहरू त्यहाँको लायक छन् ती बन्दछन्। अब सतयुगमा बाबा भन्नुहुन्छ कलियुगमा जे छ त्यो सबै कुरा हुँदैन, जे सतयुगमा काम लाग्ने चिज छ त्यो मात्रै तिमीले बनाउँदछौ हैन, ती बन्दछन्। पानी जहाज बनाउने पनि हुन्छन्, तर पानी जहाज त त्यहाँ काममा आउने छैन। अब सतयुगमा पानी जहाजको आवश्यकता पर्दो रहेनछ। शिव बाबा भन्नुहुन्छ त्यहाँ त पुष्प विमान हुन्छ हैन, जसलाई जहाँ जानु छ पुष्प विमान चल्यो अनि गयो त्यहाँ हैन। अब पेट्रोल डिजल राख्न पर्ने गाडीको आवश्यकता हुँदैन भन्नुहुन्छ बाबा। त्यहाँ पिच रोड बनाउनै पर्दैन, किनकि देवी देवताहरूको सानो जनसङ्ख्या हुन्छ, सङ्ख्या हुन्छ, सबैसँग पुष्प विमान हुन्छ, जहाँ जानु छ त्यसैमा चढ्यो गयो, यात्राको साधन त्यो हुन्छ। अब अहिले कलियुगमा जस्तै देश विदेश जाने हैन, कार्य कारोबारको लागि टाढा टाढा जानुपर्ने त्यो त्यहाँ हुँदैन। त्यसैले यहाँको सिस्टम र सतयुगको सिस्टममा धेरै फरक हुन्छ। जे काम लाग्छ त्यही मात्रै बन्दछन् भन्नुहुन्छ बाबा। हुन त कसैले ज्ञान लियोस् वा नलियोस्, तर उनीहरूको संस्कार काममा आउने छैन। त्यहाँ पानी जहाज आदिको दरकार नै छैन, ड्रामामा छैन। हो विमानको बिजुली आदिको दरकार पर्नेछ। बिजुली पनि अहिलेको जस्तो तरिकाले त्यहाँ नभइकन हैन, रतनहरू जो हुन्छन् घरमा जडिएका भवनमा तिनैबाट प्रकाश निस्किन्छ हैन, जति आवश्यकता छ त्यति मात्रै बनाइन्छ भन्नुहुन्छ बाबा।
ती आविष्कार निस्किरहन्छन्, त्यहाँबाट बच्चाहरू सिकेर आउँदछन्। यी सबै कुरा तिमी बच्चाहरूका बुद्धिमा मात्रै छन्। तिमीलाई थाहा छ, हामीले पढ्छौँ नै नयाँ दुनियाँको लागि। बाबुले हामीलाई भविष्य 21 जन्मको लागि पढाउनुहुन्छ। कलियुगको अन्त समयमा सतयुग र त्रेतायुगको लागि शिव बाबा पढाउनुहुन्छ, किनकि यो कलियुग बितेपछि सतयुग आउँछ, हैन। शिव बाबाले कलियुगको अन्तमा पढाउनु भयो, किनकि अब सतयुग आउँदैछ र जो सतयुग र त्रेतायुगको लागि तिमी आत्मालाई योग्य बनाउँदैछु, पढाउँदैछु भन्नुहुन्छ बाबा। हामी स्वर्गवासी बन्नको लागि पवित्र बनिरहेका छौँ। अब सतयुगमा त पवित्र आत्माहरूको मात्र जन्म हुन्छ। अब जो पवित्र बन्न सकेन त्यो सतयुगमा जन्म लिन नै सक्दैन। त्यसैले मुख्य विषय के छ त? पवित्रता। त्यो पनि मन, वचन, कर्म, दृष्टि, वृत्ति, कृति सबै कुरामा शुद्धता। जति शुद्धता त्यति बलियो, शक्तिशाली। पहिला नर्कवासी थियो, मानिसहरूले भन्दछन् पनि फलाना स्वर्गवासी भयो, तर हामी नर्कमा छौँ यो बुझ्दैनन्। बुद्धिको ताला खुल्दैन। कसैको मृत्यु भयो भने स्वर्गवासी भयो भन्दछन्, तर नमरिन्जेली नर्कमा थिए भनेर बुझ्दैनन्, हैन, यति पनि बुझ्दैनन् भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूको त अब बिस्तारै बिस्तारै ताला खुल्दै जान्छ नम्बरवार। अब बाबाको याद गरिरह्यो, श्रीमतमा चलिरह्यो भने बुद्धि खुल्दै जान्छ, बुद्धि दिव्य बन्दै जान्छ, हैन। अब गरेन भने त फेरि खुल्दैन। अब उल्टो उल्टो कर्म गर्यो भने त खुलेको बुद्धि पनि बन्द हुन्छ, हैन। ताल चाहिँ उसको खुल्नेछ जो श्रीमतमा चल्न थाल्नेछन् र पतित पावन बाबालाई याद गर्नेछन्। बाबाले ज्ञान पनि दिनुहुन्छ र याद पनि सिकाउनुहुन्छ। टिचर हुनुहुन्छ नि, त्यसैले टिचरले अवश्य पढाउनुहुन्छ। जति टिचर र पढाइसँग योग हुन्छ त्यति उच्च पद पाउनेछन्। त्यो पढाइमा त योग हुन्छ नि, थाहा हुन्छ, वरिष्ठले पढाउँछन्। यहाँ बाबाले पढाउनुहुन्छ यो पनि बिर्सिन्छन्, किनकि नयाँ कुरा हो नि। देहलाई याद गर्न त धेरै सजिलो छ, आफूलाई शरीर मान्न आफै सकिन्छ। त्यो मैले आफूलाई शरीर मानेको छु भन्ने पनि ख्याल हुँदैन, तर शरीर मानिरहेका हुन्छौँ, यो त सजिलो कुरा भयो। अब शरीरको सम्बन्धीलाई याद गर्न त कति सजिलो छ, आफसे आफै याद आइरहन्छ, गाह्रो छ त? इष्टमित्रलाई, छोराछोरी, नाति पलातीलाई, दाई भाइ दिदीबहिनीलाई, पति पत्नीलाई, हैन, सम्झिन अप्ठ्यारो छ? त्यो त आफै आइरहन्छ, हैन। बाबुले भन्नुभयो देहलाई याद गर्न त कति सजिलो छ तिमीलाई, तर आत्मा सम्झिनलाई सजिलो छ कि अप्ठ्यारो छ? अब शरीर सम्झिए पनि सम्झिएकै हो, आत्मा सम्झिए पनि सम्झिएकै हो, हैन। सम्झिने त एउटै हो नि। अब भगवान्लाई सम्झिए पनि सम्झिएकै हो, शरीरधारी सम्बन्धीलाई सम्झिए पनि सम्झिएकै हो। अब त्यो शरीरधारी सम्बन्धीलाई सम्झने समयमा यदि शिव बाबालाई सम्झिएको भए आत्मामा बल भरिन्थ्यो, तर बाबालाई सम्झिन के छ? के छ? सजिलो छ कि अप्ठ्यारो? बाबालाई सम्झिन कति मेहनत गर्नुपर्छ, शरीरधारीलाई सम्झिन मेहनत गर्नुपर्छ? पर्दैन। त्यही भएर बाबाले भन्नुभयो देहलाई याद गर्न त धेरै सहज छ, घरिघरि देह याद आउँछ, हामी आत्मा हौँ यो बिर्सिन्छन्। अब फेरि आत्मा सधैँभरिको लागि यो अविनाशी हो। आत्माले धेरै शरीरहरू लिने छोड्ने लिने छोड्ने गर्छ, तर शरीर सम्झिन सजिलो, आत्मा सम्झिन अप्ठ्यारो। घरिघरि तिमीले आत्मा बिर्सेको बिर्से गर्छौ भन्नुहुन्छ बाबा। हामी आत्माहरूलाई बाबाले सम्झाउनुहुन्छ, हामी आत्माहरू भाइ भाइ हौँ। बाबालाई त थाहा छ म परमात्मा हुँ, मैले आत्माहरूलाई सिकाउँछु। आफूलाई आत्मा सम्झेर अरू आत्माहरूलाई बसेर सिकाऊ। यो आत्माले कानबाट सुन्दछ, सुनाउनेवाला परमपिता परमात्मा हुनुहुन्छ, उहाँलाई सुप्रिम आत्मा भनिन्छ। तिमीले जब कसैलाई सम्झाउँछौ तब यो बुद्धिमा आउनुपर्छ, मेरो आत्मामा ज्ञान छ, आत्मालाई यो सुनाउँछु। हामीले बाबाबाट जे सुनेका छौँ त्यो आत्माहरूलाई सुनाउँछौँ। यो एकदमै नयाँ कुरा हो, हैन, आत्माले सुन्ने, आत्मालाई नै सुनाउने, आफूलाई आत्मा मानेर अर्कोलाई पनि आत्मा मानेर अनि सुनाऊ। हैन, यो एकदमै नयाँ कुरा हो। तिमीले अरूलाई पढाउँदा देही अभिमानी भएर पढाउँदैनौ, बिर्सिन्छौ। शिवबाबा भन्नुभयो, आफूले आत्मा सम्झिन बिर्सिन्छौ अनि अरूलाई ज्ञान त सम्झाउँछौ तर आत्मा सम्झिँदैनौ, हैन, तिमी आफै बिर्सिन्छौ। लक्ष्य छ नि, बुद्धिमा यो याद रहनुपर्छ, म आत्मा अविनाशी हुँ, म आत्माले यी कर्म इन्द्रियहरूद्वारा पाठ खेलिरहेको छु। अब यो कर्म इन्द्रियहरूको द्वारा म आत्माले खेल खेलिरहेको छु, यसलाई अनुभव गर। यो अदृश्य विषय हो, तर यसमा सबैभन्दा धेरै शक्ति छ। म आत्मा भिरकुटीको बीचमा रहेर यी सारा कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्दै खेल खेलिरहेको छु, हैन। आँखाबाट हेर्दैछु, कानको द्वारा सुन्दैछु, मुखको द्वारा बोल्दैछु, हैन। यी सबै कर्म इन्द्रियहरूलाई म आत्माले कन्ट्रोलमा चलाउँदैछु, यो अनुभव गर भन्नुहुन्छ बा। त्यसको लागि आफ्नो मन कता लैजानु पर्यो? आत्माको तर्फ। बुद्धि कहाँ हुनु पर्यो? आफ्नैमा। अब मन बुद्धिको निवास स्थान नै आत्मा हो। आत्माकै इन्द्रियहरू हुन् मन र बुद्धि। त्यसैले मन र बुद्धिलाई आफ्नै ठाउँमा राख्नु पर्यो, बाहिर भड्कन दिनु भएन, अनि अनुभव गर्न सकिन्छ। तिमी आत्मा शूद्र कुलमा थियौ, अहिले ब्राह्मण कुलमा छौ, फेरि देवता कुलमा जानेछौ, त्यहाँ शरीर पनि पवित्र मिल्नेछ। हामी आत्माहरू भाइ भाइ हौँ। बाबुले बच्चाहरूलाई पढाउनुहुन्छ, बच्चाहरूले फेरि भन्नेछन् हामी भाइ भाइ हौँ, भाइलाई पढाउँछौँ, आत्मालाई नै पढाउँछौँ। आत्माले शरीरद्वारा सुन्छ। यी धेरै सूक्ष्म कुरा हुन्, स्मृतिमा आउँदैनन्। आधा कल्प तिमी देह अभिमानमा रह्यौ। शिवबाबा भन्नुहुन्छ द्वापर युग र कलयुग पुराको पुरा तिमी शरीरको अभिमानमा रह्यौ। यस समयमा तिमी देही अभिमानी भएर रहनु छ। अब यो सङ्गम युगमा आत्मा अभिमानी बन्नेको अभ्यास गर, अनि सतयुग र त्रेता युगमा पनि आत्मा अभिमानी हामी बन्दछौँ। त्यति बेला शरीरको अभिमान हुँदैन। जब शरीरको अभिमान हुँदैन तब त पाँच विकार पनि हुँदैन। देवताको जीवनमा त पाँच विकार हुँदै हुँदैन, हैन। त्यसैले बाबा भन्नुहुन्छ अब तिमी आत्मा अभिमानी बन। यही शरीरको अभिमान र आत्मा अभिमानकै खेल छ पुरा सृष्टिभरि। सतयुग त्रेतायुग आत्मा अभिमानी, द्वापर कलयुग शरीरको अभिमान, देह अभिमान, हैन। देह अभिमानमा दुःख, आत्मा अभिमानमा सुख। आफूलाई आत्मनिश्चय गर्नु छ, आत्मनिश्चय गरेर बस। बाबाले हरेक दिन के भन्नुहुन्छ? आत्मा सम्झ, आत्मा मान, आत्मनिश्चय गरेर सुन, यत्तिकै नसुन। मुरली सुन्ने बेलामा कसरी सुन? यत्तिकै सुनेपछि त बिर्सिहालिन्छ नि। हामीले शरीरको अभिमानमा आएर बाबाको ज्ञान सुन्छौँ, सुन्दै सुन्दै गयो, बिर्सिँदै गयो। सुन्दै जाने बिर्सिँदै जानेको कारण के छ? सुन्ने समयमा शरीरको अभिमानमा रहेर सुन्यो। अब ज्ञान छ आत्माको, अभिमान छ शरीरको, त मिल्दै मिल्दैन, अनि बिर्सिन्छ। नमिलेपछि बिर्सिन्छ, हैन। मिल्यो भने त बिर्सिनै सकिन्न नि। त्यही भएर बाबु भन्नुहुन्छ आत्मा अभिमानी भएर बस, म आत्मा हुँ भनेर त्यो सम्झिएर बस। म आत्माले कानबाट भगवानको ज्ञान सुनिरहेछु भनेर सुन। यसरी सुन्दा तिमीलाई अनुभव हुन्छ। अब आत्मा सम्झेर सुन्दा शिव बाबाले सतयुग भनेर यहाँ जब सम्झाउनुहुन्छ नि, हाम्रो बुद्धिमा सतयुगको दृश्य आउँछ, स्पष्ट छर्लङ्ग आउँछ के, किनकि उसले आत्मा मानेर सुनेछ नि त। अब शरीर मानेर सुनेछ भने त विश्वासै लाग्दैन, कहाँ हुन्छ र यस्तो भन्ने लाग्छ। त्यसैले बाबाले भन्नुभयो आत्मनिश्चय गरेर सुन। परमपिता परमात्माले नै सुनाउनुहुन्छ, तब त भनिन्छ नि आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। त्यहाँ त पढाउँदिन, यहीँ आएर पढाउँछु। अरू सबै आत्माहरूको आफ्नो शरीर छ, उहाँ बाबा त सुप्रिम आत्मा हुनुहुन्छ, उहाँको शरीर छैन।
अब हाम्रो त आफ्नो शरीर छ, हामीले आफ्नो शरीरका कर्म इन्द्रियहरूलाई आधार लिएर पढ्न सक्छौँ। बस्नको लागि शरीर चाहियो, बोल्नको लागि शरीर चाहियो, सुन्नको लागि त शरीर त चाहियो नि। अब शिव बाबाको त शरीर छैन, त्यसैले ब्रह्मा बाबाको शरीरलाई आधार लिनुभयो। उहाँको आत्माको नाम शिव नै हो। थाहा छ यो मेरो शरीर होइन, म सुप्रिम आत्मा हुँ, मेरो महिमा अलग छ। हरेकको महिमा आफ्नै छ नि, गायन पनि छ नि। परमपिता परमात्मा ब्रह्माद्वारा स्थापन गर्नुहुन्छ। उहाँ ज्ञानको सागर, मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ। उहाँ सत्य, चैतन्य, आनन्द, सुख शान्तिको सागर हुनुहुन्छ। यो बाबाको महिमा हो। शिव बाबा सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ, सच्चित आनन्द स्वरूप भनिन्छ। शिव बाबा सुखको, शान्तिको, आनन्दको, प्रेमको, पवित्रताको सागर हुनुहुन्छ। यो शिव बाबाको महिमा हो। अब देवी देवताको महिमा अलग, भगवानको महिमा अलग छ। बच्चाहरूलाई बाबाको सम्पत्तिको बारेमा थाहा हुन्छ। हाम्रो बाबासँग यो कारखाना छ, यो मिल छ, नशा हुन्छ नि। बच्चा नै त्यो सम्पत्तिको मालिक बन्छ। यो सम्पत्ति त एकैपटक मात्र मिल्छ। शरीरको नातामा बुवाको सम्पत्तिमा छोरालाई अधिकार मिल्छ, जन्मदिनबाटै अधिकार मिल्यो, अरू कसैले पनि पाएन। त्यो बुवालाई जसले जति खुसी बनाए पनि सम्पत्ति कसले पाउँछ? छोराले पाउँछ नि, हैन? आफै पाउने चिजलाई अधिकार भनिन्छ। त्यस्तै शिव बाबासँग जति सम्पत्ति छ त्यसमा हामी आत्माको के छ? अधिकार छ। बाबा भन्नुहुन्छ मसँग भएको सम्पत्तिमा तिम्रो अधिकार छ, लिएर जाऊ, आफ्नो अधिकार लिन आऊ, लिएर जाऊ। अब यदि त्यो सन्तान अपाङ्ग छ भने त्यो भएको सम्पत्तिलाई सम्हाल्न सक्दैन भने दिएर पनि केही काम हुन्छ त? काम हुन्छ? अयोग्य छ हैन? यदि सन्तान अयोग्य छ भने आमा बुवाको सम्पत्ति सम्हाल्नै सक्दैन भने त्यो सम्पत्ति उसलाई दिएर पनि केही काम हुन्छ त? हुँदैन। त्यस्तै हो यहाँ पनि। शिव बाबा भन्नुहुन्छ मसँग जति सम्पत्ति छ त्यसमा तिम्रो अधिकार छ, त्यसैले योग्य बना, अर्थात् पवित्र बना। जति तिमी पवित्र बन्छौ त्यति योग्य बन्छौ, हैन? जति योग्य बन्छौ त्यति मेरो सम्पत्ति सम्हाल्न सक्छौ, लिन सक्छौ। त्यसैले बाबा के भन्नुहुन्छ? मन वचन कर्मदेखि दृष्टि वृत्ति कृतिदेखि शुद्ध बना र मसँग भएको साराको सारा शक्ति सम्पत्ति लिएर जाऊ अनि तिमी सम्पन्न देवता बन भन्नुहुन्छ बाबा। बाबाको अगाडि हामीलाई माग्न पर्दैन, बस आफूलाई योग्य बनाउनु पर्छ, हैन? बाबासँग के सम्पत्ति छ त्यो सुन्यौ। तिमी आत्माहरू त अमर छौ, कहिले मृत्यु हुँदैन, आत्मा मर्दै मर्दैन। अब डर के को? आत्मा अभिमानीलाई त डर लाग्दैन। शरीरको अभिमानमा छ भने मर्ने शरीर हो, ल मरिन्छ कि भन्ने डर हुन्छ, हैन? बाबा भन्नुहुन्छ कहिले मृत्यु हुँदैन, आत्मा कहिल्यै पनि मर्दै मर्दैन, आत्मा अमर छ। प्रेमको सागर पनि बन्छौ। यी लक्ष्मी नारायण प्रेमका सागर हुन्, कहिले लडाइँ झगडा गर्दैनन्। यहाँ त कति लडाइँ झगडा गर्छन्। प्रेममा छन् गडबड पर्छ, प्रेममा झन् गडबड पर्छ। बाबा आएर विकार बन्द गराउनुहुन्छ। अब यो कलियुगी मानिसहरूले त प्रेम भन्छन्, झन् जोसँग प्रेम गरेछु भन्छन् त्यसैसँग झन् धेरै झगडा गर्छ। भनेपछि त्यो प्रेम कस्तो भयो त? अशुद्ध भयो नि त। घर परिवारमा पनि पति पत्नी हेर्नु त कति झगडा गर्छन्, किनकि नाता के भयो? अशुद्धिको भयो। त्यही भएर सबभन्दा धेरै झगडा कसको हुन्छ घर घरमा? धेरैको घरमा सबैभन्दा धेरै झगडा कसको बिचमा हुन्छ? पति पत्नीको बिचमा, हैन? त्यसैले बाबा भन्नुहुन्छ यो कलियुगमा जसलाई प्रेम भन्छ नि मानिसले, त्यो नै अशुद्ध छ। त्यो अशुद्ध भएको कारणले झगडा गर्छन्, हैन? बाबा आएर विकार बन्द गराउनुहुन्छ, तब कति मार पर्छ। अब बाबा आएर पवित्र बन भन्नुहुन्छ अनि फेरि घरमा झगडा सुरु भयो, हैन? कस्तो खालको धर्म हो यो, घरै बिगारियो, घरमै झगडा बनाइदियो, घर घर अशान्ति बनाउने कस्तो खालको धर्म हो भन्छन्, मान्छे झुक्किन्छ। किनकि भगवान्ले भन्नुहुन्छ जबसम्म तिमी आत्मा शुद्ध हुँदैनौ तबसम्म मेरो शक्तिलाई सम्पत्तिलाई लिन सक्दैनौ, तिमी सुखी हुन सक्दैनौ। अब शुद्ध बन्नको लागि विकार छोड। अब विकार छोड भन्ने बित्तिकै झगडा सुरु, हैन? त्यही भएर सबै मानिसहरू झुकिन्छन् पनि। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, पावन बन्यौ भने पावन दुनियाँको मालिक बन्नेछौ, काममा शत्रु हो। त्यसैले बाबाको पासमा आउँछन्, तब भन्नुहुन्छ जे विकर्म गरेका छौ त्यो बताऊ, तब हलुका हुनेछ। यसमा पनि मुख्य विकारको कुरा छ। बाबाले बच्चाहरूको कल्याणको लागि सोध्नुहुन्छ। शिव बाबा भन्नुहुन्छ बच्चे तिम्रो कल्याण होस्, त्यसैले मैले सोधेँ। तिमीले आफ्नो आत्माको उन्नति गर, त्यसैले मैले तिमीलाई सम्झाएँ भन्नुहुन्छ बाबा। बाबालाई नै भन्दछन् हे पतित पावन आउनुहोस्, किनकि पतित विकारमा जानेलाई नै भनिन्छ। यो दुनियाँ पनि पतित छ, मानिस पनि पतित छन्, पाँच तत्त्व पनि पतित छ। यो पुरा साराको सारा संसार हैन, दुनियाँमा न साराको सारा विश्व पतित छ, मानिस पतित छन्, त्यही भएर प्रकृति पनि पतित छ। त्यहाँ तिम्रो लागि तत्त्व पनि पवित्र चाहिन्छ। यस आसुरी धरतीमा देवताहरूको छाया पर्न सक्दैन। लक्ष्मीको आह्वान गर्छन्, तर यहाँ कहाँ आउन सक्छिन् र? यी पाँच तत्त्व पनि परिवर्तन हुनुपर्छ। अब हरेक दीपावलीमा लक्ष्मीजीलाई आह्वान गर्छन्, सबैले आफ्नो घरको कुना कुना सफा गर्छन् हैन, सबै चिज सफा गरेर लक्ष्मीजीलाई हैन दीपक बालेर आह्वान गर्छन्, आउनुहोस् हाम्रो घर आउनुहोस् भन्दै। अशुभ भन्नुहुन्छ, यस्तो अशुद्ध पतित संसारमा देवी देवता कसरी आउन सक्छन्? आउनै सक्दैनन् भन्नुहुन्छ। सतयुग हो नयाँ दुनियाँ, यो हो पुरानो दुनियाँ, यसको खतम हुने यही समय हो। मानिसहरूले सम्झिन्छन् अझै 40,000 वर्ष बाँकी छ, मस्त हैन मनुष्यहरू मस्त छन्, अझै 40,000 वर्ष बाँकी छ। कलियुगको कति पुस्ता चल्छ, हाम्रो त कति हो कति हो पुस्ता चल्छ भनेर बसेछ। अब बाबा भन्नुहुन्छ जबकि कल्प नै 5000 वर्षको छ भने फेरि केवल एक कलियुग 40,000 वर्ष कसरी हुन सक्छ? अशुभा भन्नुहुन्छ जम्मा सतयुग त्रेतायुग द्वापरयुग कलियुग गरेर सबै चारै युग मिलाउँदा 5000 वर्ष पुरा हुन्छ भने कलियुगको आयु मात्रै 40,000 वर्ष कसरी हुन सक्छ भन्नुभयो शिव बाबा। अब शास्त्रमा हैन अझै 40,000 वर्ष बाँकी छ भने लेखियो। बाबा भन्नुहुन्छ 40,000 वर्षमा त कतिपटक कल्प घुम्छ, घुम्छ कि घुम्दैन हैन? कति अज्ञान अन्धकार छ, ज्ञान नै छैन। भक्ति हो ब्राह्मणहरूको रात, भक्ति हो ब्राह्मणहरूको रात, ज्ञान हो ब्रह्मा र ब्राह्मणहरूको दिन, जुन अब यथार्थमा भइरहेको छ। सिँढीमा धेरै स्पष्ट देखाइएको छ। नयाँ दुनियाँ र पुरानो दुनियाँलाई आधा आधा भनिन्छ। यस्तो होइन कि नयाँ दुनियाँलाई धेरै समय, पुरानो दुनियाँलाई थोरै समय दिन्छ, होइन भन्नुहुन्छ, आधा आधा, पुरा आधा आधा हुन्छ। तब चौथाइ पनि गर्न सकिन्छ। आधामा भएन भने पुरा चौथाइ पनि हुन सक्दैन। स्वस्तिकामा पनि चार भाग बनाइदिन्छन्। सम्झिन्छन् हामीले गणेश निकाल्छौँ। अब बच्चाहरूले बुझेका छन् यो पुरानो दुनियाँ विनाश हुनु छ, हामीले नयाँ दुनियाँको लागि पढिरहेका छौँ। हामी नरबाट नारायण बन्छौँ नयाँ दुनियाँको लागि। श्रीकृष्ण पनि नयाँ दुनियाँका हुन्। श्रीकृष्णको त गायन भयो, उहाँलाई महात्मा भन्दछन् किनकि सानो बच्चा हुनुहुन्छ। साना बच्चाहरू प्यारा लाग्छन्, ठुलालाई त्यति प्यार गर्दैनन् जति सानालाई गर्छन्, किनकि साना बच्चाहरूको सतोप्रधान अवस्था हुन्छ, विकारको दुर्गन्ध हुँदैन। अब कलियुग नै भए पनि हैन सानो बच्चामा विकारको दुर्गन्ध हुँदैन, उसका कर्म इन्द्रियहरू हैन कमजोर हुन्छन्, कोमल हुन्छन्, त्यसैले विकारको दुर्गन्ध हुँदैन। त्यही भएर सानो सानो बच्चाहरू सबैका प्रिय हुन्छन् भन्नुहुन्छ बाबा। हैन ठुलो भएपछि विकारको दुर्गन्ध हुन्छ। अब अलिकति उमेर बढ्दै गयो, उनीहरूको मनमा विकारी ख्यालातहरू चल्दै गयो, अब त्यो प्रिय हुन छोड्यो। हैन बच्चाहरूको कहिले विकारी दृष्टि हुन सक्दैन। सानो बच्चा नराम्रो सोचेर हेर्न सक्छ त? भले रिसाउँछ, रिस त हुन्छ, सानो जन्मदै गरेको बच्चामा पनि क्रोध चाहिँ हुन्छ, रिसाएर झगडा गर्छ हैन, रोइरहन्छ, दुःख दिइरहन्छ, तर विकारको ख्याल त हुँदैन नि भन्नुहुन्छ बा।
यी आँखाले नै धोका दिन्छन्, त्यसैले दृष्टान्त दिन्छन्, उनले आफ्नो आँखा निकालिदिए। कसको दृष्टान्त दिन्छन् त? सूरदासको, हैन? सूरदास एउटा सन्यासी साधु सन्त थिए। उनी जङ्गलमा तपस्या गरिरहन्थे। हरेक दिन बिहानको समयमा उनलाई आवश्यक पर्ने फुल, जल अनि भोजन, हैन, कोही एकले ल्याउँदै राखिदिँदै, कसैले ल्याउँदै राखिदिँदै, ल्याउँदै राखिदिँदै गर्दो रहेछ। अब तिनी सूरदासले जहिले पनि यसरी ध्यानबाट उठ्दथे, आफ्नो अगाडि फुल हुन्थ्यो, जल हुन्थ्यो, प्रसाद हुन्थ्यो, उनको लागि भोजन हुन्थ्यो, हैन, सबै कुरा तयारी हुन्थ्यो। अर्को दिन पनि तपस्या थियो। बिहानीको समयमा जब उनको ध्यान गर्ने समय हुन्थ्यो, जब आँखा खोल्थ्यो त सधैँ अगाडि फुल, प्रसाद, जल सबै हुन्थ्यो। उनलाई एकदम जिज्ञासा लाग्छ, कसले ल्याएर सधैँ मेरो अगाडि सबै कुरा सामग्रीहरू राखिदिन्छन् भनेर उनलाई त्यो ल्याएर राखिदिने व्यक्तिलाई देख्नेको जिज्ञासा भएछ। त्यो जिज्ञासाले गर्दा एक दिन उनले के गरे, हैन, जति बेला उनले आँखा खोल्नु थियो त्योभन्दा पहिल्यै खोलेछन् क्या। खोल्दाखेरि त एक सुन्दर कन्या, हैन, त्यहाँ फल फुल प्रसाद राख्दै गरेको देखेछन्, हैन। अब कन्यालाई लाग्यो सधैँ उनले त्यही सेवा गर्ने, उनले त एकदम शुद्ध भावले गर्ने, अनि त्यो दिन पनि राखेन अनि गइन्। अर्को दिन पनि जब उनले तिनै प्रसाद फलफुल ल्याएर राख्न उनको अगाडि टक्र्याउन आएको बेलामा, हैन, सूरदासको त आँखा त्यो दिन त खुला थियो, उनसँग बातचित गर्ने, हैन, बोल्नेको इच्छा जाग्दै जाग्दै गयो, उनको ध्यान पनि भङ्ग हुन लाग्यो, किनकि कन्या धेरै सुन्दर थिइन्। त केही समय यसरी बित्दै जाँदा एक दिन सूरदासले आफ्नो कुरा कन्यालाई भन्न थाले, हैन, तिमी मेरो लागि धेरै प्रिय छौ भन्न लाग्यो। कन्याले त त्यो भावमा गरेकी नै थिएनन्। अनि कन्याले आफ्नो शुद्ध भाव व्यक्त गर्छिन्, मैले त यसो यो सोचेर हजुरलाई सेवा गरेको हुँ, मैले कहिल्यै पनि हजुरको लागि नराम्रो सोचिनँ भनेपछि सूरदासले के गर्छन्, मेरै आँखाले मलाई के गर्यो, धोका दियो। अनि तिनै कन्यालाई भन्छन्, ल त मेरो यो दुइटै आँखा फुटालिदेऊ भन्छन् क्या। बुझ्नुभयो? आँखाले के गर्यो, धोका दियो। कन्याको भावना कहिले पनि अशुभ थिएन, तर सूरदास जो तपस्या गरेर बसेका थिए नि, उसकै भावना कस्तो भयो, अशुद्ध भयो। यो तपस्याको बाटोमा लाग्ने मानिसहरूलाई सबैभन्दा धेरै धोका दिने अशुद्ध भावले हो। त्यही भएर बाबा के भन्नुहुन्छ, आँखाले तिमीलाई धोका दिन्छ, हैन। अब उसले त आँखै फुटाल्न लगायो, तर बाबाले आँखै फुटालो भन्नुहुन्छ र? बच्चे तिम्रो आँखाले धोका दियो, यी दुईटा आँखा पट्टी बाँधेर हिँड भन्नुहुन्छ र? के भन्नुहुन्छ? यी तिम्रा दुईटा आँखालाई, हैन, यो बाबाको दुईटा आँखामा यसरी एक टक लगाएर योग गर कि आँखा पुरै शुद्ध होस्। त्यही भएर योग गर्ने बेलामा कसरी गर्नुपर्छ? शिर ठाडो बनाएर आँखा खुल्ला गरेर। शिव बाबाले ब्रह्मा बाबाको दुई आँखालाई आधार लिनुभयो हामीलाई दृष्टि दिन। हामीले पनि तिनै दुई आँखामा एक टक हेरी हेरी आँखालाई के गर्नु छ? शिव बाबाको याद गरी गरी शुद्ध बनाउनु छ। त्यसैले आँखा खोलेर योग गर, आँखालाई शुद्ध बनाऊ, पहिला आँखा शुद्ध बनाऊ, नत्र तिमी सधैँभरि धोकामा हुन्छौ भन्नुहुन्छ बाबा। त्यसैले राजयोग गर्दाखेरि बाबाले हामीलाई कुन विधि सिकाउनु भयो? आँखा खोलेर गर, हैन। पहिला आफ्नो आँखालाई शुद्ध बनाऊ, दृष्टि शुद्ध बनाऊ, अनि जहाँ पनि जान्छौ, जो व्यक्तिलाई पनि देख्छौ, जुन स्थानलाई देख्छौ, त्यसलाई पनि दृष्टि दिया, आँखालाई नै पावन बनाऊ। यदि आँखा चिम्म गरेर ध्यान तपस्या गर्न बाबाले यदि सिकाउनुहुन्थ्यो भने आँखा खोल्ने बित्तिकै आँखाले धोका दिइहाल्थ्यो, अनि सूरदासकै हालत हुन्थ्यो। त्यही भएर बाबाले हामीलाई यो विधि दिनुभएको सजिलो तरिकाले आँखालाई शुद्ध बनाउन, आत्मिक दृष्टि राख, हर कोहीलाई आत्माको नजर लिएर उसको अनुहारै नहेरिकन यसरी पछाडि फर्केर गफ गर त बाबा भन्नुहुन्न। सबैको कोही पनि व्यक्तिसँग बातचित गर्नु छ भने सिधा अगाडि नै उभिएर बातचित गर, तर मान के यो आत्मा हो, शरीर नहेर आत्मा हेर, हैन। यसरी बाबाले सम्झाउनु भयो। अब दृष्टान्त त सूरदासको दियो, तर बाबा हामीलाई भन्नुहुन्छ आफ्नो दृष्टिलाई पवित्र बनाऊ।
यस्तो कुनै कुरा होइन। यसरी कसैले आँखा निकाल्दैनन्। यो यस समयमा बाबाले ज्ञानका कुरा सम्झाउनुहुन्छ। तिमीलाई त अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ, आत्मालाई आध्यात्मिक ज्ञान मिलेको छ, आत्मामा नै ज्ञान छ। बाबा भन्नुहुन्छ मसँग ज्ञान छ। आत्मालाई निर्लेप भन्न सकिँदैन। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। आत्मा अविनाशी छ। छ कति सतो, छ कति सानो, त्यसमा 84 जन्मको पाठ छ। शिव बाबा भन्नुहुन्छ सबभन्दा धेरै आश्चर्यजनक कुरा तिमीलाई खोज गर्नु छ भने आफ्नै आत्माको गर। यो संसारभरि, यो सम्पूर्ण प्रकृतिभरि हैन, यो सृष्टिभर हैन, एकदम अनौठो भन्दा अनौठो चिज खोज्न छ, त्यसको बारेमा जान्न छ भने तिमीले आफैलाई जान। यो जति अनौठो अरू केही पनि छैन। त्यति सानो ज्योति स्वरूप आत्मामा, सानो पनि अति सानो, अति भन्दा अति सानो आत्मामा 84 जन्मको पाठ यसरी भरिएको छ जो कहिल्यै पनि मेटिँदैन, घिसिँदैन हैन भन्नुहुन्छ। भनेपछि कस्तो अनौठो छ त। जब हामीले आफ्नै आत्मालाई राम्रोसँग अनुभव गर्छौँ, जान्दछौँ, तब शिव बाबालाई जान्न केही पनि गाह्रो हुँदैन, सजिलो हुन्छ हैन। त्यसमा 84 जन्मको पाठ छ। यस्तो कुरा कसैले भन्न सक्दैन, उनीहरूले त निर्लेप भनिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ पहिला आत्मा अनुभूति गर, पहिलो पाइला चाल आफूले आफैलाई जानेर अनुभव गरेर। यदि हामीले आत्मा अनुभव नगरिकन दिन बिताएका छौँ भने ज्ञान बुझेकै छैनौँ। हुन त बाहिरबाट हामीले धेरै बुझेछौँ, म धेरै ज्ञानी छु, म त यति धेरै वर्ष ज्ञान सुनेको भनौँला, तर यदि आत्मा अनुभव छैन भने गर्न सके छैनौ, घरिघरि बिर्सेको बिर्से गर्छौ, अनुभवै गर्दैनौ भने तिमीले बुझेकै छैनौ भन्नुहुन्छ। अब कति हाम्रो बाबाको बच्चाहरूलाई आत्मा अनुभव कस्तो हुन्छ ल भन्नुहोस् त भन्यो भने कस्तो हुन्छ र, खोइ मलाई त केही थाहा छैन भन्नुहुन्छ। भनेपछि उसले के बुझ्यो त? जब विषय नै आत्माको छ, यहाँ त सुरु नै आत्मा, अन्त नै आत्मा। हामीलाई शिव बाबाले कोर्स गराउँदा पहिलो पाठ जे पढाउनु भयो त्यही अन्तिम पाठ हो, होइन र? त्यसैले बाबा भन्नुहुन्छ पहिला आत्मा अनुभूति गर, अनि बल्ल तिमीलाई आनन्दको अनुभव, शान्तिको अनुभव हुन्छ। कसैले सोध्दछन् जनावर कहाँ जान्छन्, अब कसैलाई के लाग्छ यी जनावरहरू कहाँ जान्छन् त भन्ने लाग्छ। शिव बाबा भन्छ अरे जनावरको कुरा त छोडिदेऊ, तिमीलाई जनावरको आत्माको विषय किन चाहियो, पहिला आफ्नै त जान, पहिला केवल एक म आत्माको विषयमा जान, केवल एउटाको विषयमा जान, सबैको पनि चाहिएन। कहाँ जनावर, पशु पंक्षी, बाघ भालु, किरा पट्याङ्ग्राको बारेमा तिमीलाई जान्न भन्दा पहिला आफ्नो विषयमा त जान भन्नुहुन्छ। पहिला आत्मा अनुभूति त गर, आफ्नै गरे छैनौ अरूको किन चाहियो भन्नुहुन्छ। म आत्मा कस्तो छु, के हुँ? बाबा भन्नुहुन्छ जब आफू आत्मालाई नै चिन्दैनौ भने मलाई फेरि के चिन्नेछ? त्यही भएर शिव बाबालाई राम्रोसँग चिन्न नसक्नुको कारण आफ्नो अनुभव नहुनु। यी सबै सूक्ष्म कुरा तिमी बच्चाहरूको बुद्धिमा छन्। आत्मामा 84 जन्मको पाठ छ, त्यो चलिरहन्छ। कसैले फेरि भन्दछन् ड्रामामा निश्चित छ भने हामीले पुरुषार्थ नै किन गर्ने? अरे पुरुषार्थ बिना त पानी पनि मिल्न सक्दैन। अब कसैले ड्रामालाई उल्टो बुझ्दछन्। बाबाले ड्रामाको ज्ञान दिएर हामीलाई सम्पूर्ण ज्ञान दिनुभएको, तर कसैको बुझाइ उल्टो हुन्छ। यदि भाग्यमा छ भने किन दुःख गर्ने भन्दछन्। बाबा भन्नुहुन्छ बिना मेहनत त तिमीलाई पानी पनि मिल्दैन। यस्तो होइन, ड्रामा अनुसार आफै सबै कुरा मिल्नेछ। कर्म त अवश्य गर्नु नै छ, तिमीले कर्म गर्नै पर्छ। कर्म गरे बिना त फल बन्दैन, भाग्य बन्दैन भन्नुहुन्छ। कर्म राम्रो वा नराम्रो हुन्छ यो बुद्धिले बुझ्न सकिन्छ। बाबु भन्नुहुन्छ यो रावण राज्य हो, यसैमा तिम्रो कर्म विकर्म बन्दछ। त्यहाँ रावण राज्य नै हुँदैन जहाँ विकर्म हुन्छ। मैले नै तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाउँछु, त्यहाँ तिम्रो कर्म अकर्म हुन्छ। रावण राज्यमा कर्म विकर्म हुन्छन्। गीता पाठीले पनि कहिले यो अर्थ सम्झाउँदैनन्। अब गीतामा कर्म अकर्म विकर्म भन्ने शब्दहरू त छन्, तर गीता पढाउने सुनाउनेले यो अर्थ सम्झाउँदैनन् भन्नुहुन्छ बाबा।
उनीहरूले त केवल पढेर सुनाउँदछन्, संस्कृतमा श्लोक सुनाएर फेरि आफ्नो भाषामा अर्थ लगाउँदछन्। बाबु भन्नुहुन्छ केही केही शब्द ठिक छ, भगवान वाच छ, तर भगवान कसलाई भनिन्छ यो कसैलाई थाहा छैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, म आत्मा बेहदका बाबाको सम्पत्तिको मालिक हुँ। म आत्मा हुँ, भगवानको सम्पत्तिको म मालिक हुँ। यसरी सम्झ, म आत्मा बेहदका बाबाको सम्पत्तिको मालिक हुँ। जसरी बाबा शान्ति पवित्रता आनन्दको सागर हुनुहुन्छ, जसरी बाबा शान्ति पवित्रता आनन्दको सागर हुनुहुन्छ, त्यसैगरी म आत्मा मास्टर सागर हुँ। त्यसैगरी म आत्मा मास्टर सागर हुँ। यही नशामा रहिरहनु छ, यही नशामा रहिरहनु छ। दोस्रो पोइन्ट, ड्रामा भनेर पुरुषार्थ छोड्नु छैन। अब जसले ड्रामा भनेर कर्म नै गर्दैनन् त्यसलाई बाबाले यसले केही पनि बुझेर हिँड्छ भन्नुहुन्छ। ड्रामाले त हामीलाई ज्ञान सुन्ने अवसर दियो नि त। यो ड्रामाले हामीलाई हैन भगवानको ज्ञान सुन्नेको मौका दियो, अवसर दियो। अब सुनेपछि त अब फेरि नयाँ कर्म गर्नु परेन त। जस्तै कोही व्यक्तिले हैन केही लाख लगानी गरेर कम्पनी खोल्यो, अब त्यो कम्पनीले आफै उत्पादन गर्छ? केही पनि नगरिकन मैले ल खोलेँ, एउटा कारखाना खोलेँ, अब यो कारखानाले मलाई आफै प्रफिट दिनुपर्छ, यसले आफै सम्पत्ति कमाउनुपर्छ भन्ने मिल्छ? त्यहाँ केही पनि नगरिकन त्यो कम्पनी के हुन्छ? ख्यालाएर जामेर बस्छ, होइन त? त्यस्तै त हो नि। हाम्रो भाग्यमा थियो, हामीले द्वापर युगदेखि कलियुगको अन्तसम्म भगवान्लाई खोज्यौँ, मेहनत गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ, खोज्यौँ, हामीलाई मिल्यो। अब मिल्यो भन्दैमा चुप लाएर बसेर भाग्य बन्छ त? लगानी त गऱ्यौँ, अब लगानी गरेपछि मेहनत गर्नु पर्दैन? पर्छ नि। हो त्यस्तै हुनुहुन्छ बा। तेरो भाग्यमा भए गरौँला, ड्रामामा छ भने भइहाल्छ के अरे भनेर नबस, यो त तिमीले बुझेनौ नि भन्नुभयो बाबाले। ड्रामा भनेर पुरुषार्थ छोड्नु छैन, कर्म अवश्य गर्नु छ, कर्म त तिमीले गर्नै पर्छ। यी कर्म इन्द्रिय तिमीसँग हुँदासम्म कर्म गर्नै पर्छ, बाँचुन्जेली तिमीले कर्म गर्नै पर्छ, हैन? कर्म नगरेसम्म फल मिल्दैन भन्नुहुन्छ बा। कर्म अकर्म विकर्मको गतिलाई बुझेर, कर्म अकर्म विकर्मको गतिलाई बुझेर सदैव श्रेष्ठ कर्म नै गर्नु छ, सदैव श्रेष्ठ कर्म नै गर्नु छ। आजको वरदानमा समयको महत्त्वलाई जानेर स्वयंलाई सम्पन्न बनाउने, समयको महत्त्वलाई जानेर स्वयंलाई सम्पन्न बनाउने विश्वका आधार मूर्त भव, विश्वका आधार मूर्त भव। विस्तारमा सारा कल्पको कमाईको श्रेष्ठ कर्म रूपी बीज रोप्ने, 5000 वर्षको संस्कारको रेकर्ड भर्ने, विश्व कल्याण वा विश्व परिवर्तनको यो समय चलिरहेको छ। यदि समयको ज्ञान भएकाले पनि वर्तमान समयलाई गुमाउँछन् वा भविष्यमाथि छोडिदिन्छन् भने त्यो समयको आधारमा स्वयंको पुरुषार्थ भयो। तर विश्वका आधारमूर्त आत्माहरू कुनै पनि प्रकारको आधारमा चल्दैनन्। उनीहरूले एक अविनाशी सहाराको आधारमा कलियुगी पतित दुनियाँबाट किनारा गरेर स्वयंलाई सम्पन्न बनाउने पुरुषार्थ गर्छन्। बाबा भन्नुहुन्छ, तिमी विश्वको आधार हौ, तिमीले अरूमाथि आफूलाई निर्भर नगर, तिमीमाथि सबै निर्भर छन्। एउटा हुन्छ अर्काको सहयोगले चल्ने, अर्को हुन्छ अरूलाई सहयोग दिने, हैन?
अरूको लागि आफू सहयोग दिनेवाला भन्ने एउटा हुन्छ, अर्को अर्काको सहयोगले चल्ने हुन्छ। शिवबाबा भन्नुहुन्छ समयलाई हैन तिम्रो सहयोगको खाँचो छ। समयको सहयोग तिमीले नलिय, समयभन्दा पहिला तिमी समर्थ बन र तिमीले समयलाई सहयोग देऊ, तिमी आधार मूरत हौ भन्नुहुन्छ बाबा। स्लोगन, स्वयंलाई सम्पन्न बनाऊ, स्वयंलाई सम्पन्न बनाऊ, विशाल कार्यमा स्वतः सहयोगी बन्नेछ। तिमीले सबभन्दा पहिला आफैलाई राम्रो बनाऊ अनि भगवानको यो विशाल कार्यमा, संसार परिवर्तनको यो सबैभन्दा ठुलो भगवानको कार्यमा तिमी सहयोगी बन्न सक्नेछौ। त्यसको लागि पहिला आफैलाई राम्रो बनाऊ, आफैलाई सम्पन्न बनाऊ। अव्यक्त इसारामा छ, वर्तमान समयको पुरुषार्थमा हर सङ्कल्पलाई पावरफुल बनाउनु छ। सङ्कल्प नै जीवनको श्रेष्ठ खजाना हो। जसरी खजानाद्वारा जे चाह्यो जति चाह्यो त्यति प्राप्त गर्न सकिन्छ, त्यसै गरी श्रेष्ठ सङ्कल्पद्वारा सदाकालको श्रेष्ठ प्रारब्ध पाउन सक्छौ। यसको लागि एउटा सानो स्लोगन स्मृतिमा राख, सोचेर बुझेर गर्नु र बोल्नु छ, तब बाप दादाको लागि श्रेष्ठ जीवन बनाउन छ, तब सदाकालको लागि श्रेष्ठ जीवन बनाउन सक्नेछौ। तिम्रो सङ्कल्प सबभन्दा ठुलो छ। तिमीले सङ्कल्प गर्यौ भने हैन त्यो साकार हुन्छ। त्यसैले सङ्कल्पको मूल्यलाई बुझ र सोचेर बुझेर गर, बोल अनि सधैँको लागि आफ्नो जीवन उच्च बनाउन सक्नेछौ। मिठे बच्चे, अहिले तिमीले भविष्य 21 जन्मको लागि यही पढाइ पढ्नु छ। काँडाबाट खुसबुदार फुल बन्नु छ। दैवी गुण धारण गर्नु र गराउनु छ। गर पनि गराउ पनि। अच्छा, ओम शान्ति।